दर्शकवृन्द, जेनजी आन्दोलनपछि नेपालमा कुनै पनि पार्टी धेरै चम्किएको छ भने त्यो नेकपा एमाले हो र कुनै पनि व्यक्ति धेरै चम्किएको छ भने त्यो केपी शर्मा ओली हो अथवा महेश बस्नेत हो। जेनजी आन्दोलन पछाडि खरानी टकटकाएर उठिरहेका नेताहरूले यतिखेर जेनजीहरूलाई नै धावा बोल्ने क्रम अत्यन्तै जारी छ। मैले गत साता बनाएको एउटा भिडियो थियो जहाँ नेकपा एमाले आफ्नो सभा सम्मेलन गर्नका लागि पेट्रोल बाँडेको, खाजा खाना बाँडेको त्यो टिकट भाइरल भएको थियो, त्यो पर्चा भाइरल भएको थियो। त्यो विषयमा मैले एउटा भिडियो बनाएका थिएँ। त्यस्तै अहिले गत सातादेखि यो साताभित्रमा जुन बारा सिमराको घटना घट्यो, नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत र किसान श्रेष्ठ त्यो क्षेत्रमा जाँदै गर्दाखेरि त्यहाँका युवाहरूले एयरपोर्ट घेराउ गरे, जेनजीहरूले एयरपोर्ट घेराउ गरे, विरोध गरे, त्यहाँ लफडा भयो, झगडा भयो, मुक्का आनान भयो, दुईतर्फी झगडा भयो। त्यहाँनिर कतिसम्म भयो भने कर्फ्यू नै लगाउनु पर्ने अवस्थासम्म बन्यो। र फेरि विराटनगर गएका महेश बस्नेतलाई अर्का युवाले गाडीमै रातो रङको मसी प्रहार गर्ने प्रयास गरे। उनलाई प्रहरीले त पक्राउ गरेका छन्, तर उनले प्रहार गरे। यो साङ्केतात्मक रूपमा किन महेश बस्नेतमाथि यस्ता हमलाहरू भइरहेका छन्? महेश बस्नेत एमालेको लागि ज्यान दिएर लागेका छन्, केपी शर्मा ओलीका लागि ज्यान दिएर लागेका छन्। हुन त एमालेमा थुप्रै नेता छन्, हैन? महेश बस्नेत भन्दा सिनियर सिनियर थुप्रै नेताहरू छन्। विष्णु पौडेल, शङ्कर पोखरेलहरू किन यसरी बोलिरहेका छैनन्? योगेश भट्टराईहरू किन त्यसरी कराइरहेका छैनन्? अन्य एमालेका थुप्रै नेताहरू किन त्यसरी बोलिरहेका छैनन्? किन त्यसरी धावा गरिरहेका छैनन्? किन महेश बस्नेतलाई मात्रै जेनजीहरूसँग त्यति धेरै टाउको दुखाइ होला त? सर्वप्रथम जेनजी आन्दोलनमा सबैभन्दा पहिला घर जलिएको थियो तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घर जलेको थियो। पृथ्वी सुब्बा गुरुङ पनि महेश बस्नेत जति आक्रामक भएका छैनन् जति केपी ओली र महेश बस्नेत भएका छन्। दर्शकवृन्द, देशैभरि थुप्रै नेता कार्यकर्ताको घर जलेको छ, थुप्रै पार्टी कार्यालयहरू जलेको थियो, थुप्रै प्रहरी चौकीहरू जलेको थियो, तर ती सबै खरानी टकटकाएर उठ्ने क्रममै छन्। अझै ती अङ्गहरू भत्ता बोक्नु भएको छ। हाम्रो सर्वोच्च निकाय, सर्वोच्च अदालत र संसद भवन, त्यसैगरी सिंहदरबार जलेको छ। ती सबैको खरानी टकटकाउन वर्षौं लाग्न सक्छ, अरबौं बजेटको खर्च हुन्छ। तर ती कसैलाई त्यो विषयमा मतलब छैन कि नेकपा एमालेलाई आफ्नो दुनो सोझाउन किन लागिरहेको छ होला। दर्शकवृन्द, नेकपा एमाले देशैभरि कार्यक्रम गर्यो, देशैभरि कार्यक्रम गर्यो, देशैभरि र्यालीहरू निकाल्यो, देशैभरि आमसभाहरू गर्यो र पूर्वी पहाडी जिल्लाहरू पाँचथर ताप्लेजुङतिर त झनै ठुला बाढी भनौँ एमालेको बाढी देख्न सकियो भने झापाका कार्यक्रमहरूमा पनि एमालेको त्यति नै जनसहभागिता देखियो। जनसहभागिता एमालेमा धेरै देखियो। पूर्वबाटै उडाइरहेका छन् माटोका नेतृत्वकर्ता हर्क साम्पाङ श्रम संस्कृति पार्टी र धेरै किराँती साथीहरू हुनुहुन्छ, मसँग पनि जोडिनुहुन्छ। पूर्वका किराँती दाजुभाइहरू अझै पनि एमाले छोड्न सकिरहनु भएको छैन, अझै पनि केपी ओलीको नेतृत्वलाई हाई हाई गर्न छोडिसक्नु भएको छैन, अझै पनि केपी बा I love you भन्न छोडेका छैन। युवा सङ्घका अध्यक्ष क्षितिज थेबे किराँती भएर ती किराँतीहरू एमालेमा रहेका हुन् अथवा बाबु बाजे बराजुको पालादेखि त्यहाँ रहेका हुन्। एमाले चुनावमा किन जान मन गरिरहेको छैन होला, यो विषयमा पनि चर्चा परिचर्चा गरौँ। दर्शकवृन्द, फागुन 21 गते चुनाव तोकिएको छ। मतदाता नामावलीमा करिब करिब 9 लाखजना नयाँ मतदाताहरू थपिएको आँकडा निर्वाचन आयोगले सार्वजनिक गरेको छ। करिब 9 लाख भोटरहरूमा करिब करिब 8 लाख भोटरहरू नयाँ भनिएका दल, नयाँ भनिएका व्यक्तिहरूलाई रुचाउनेमा पर्दछन् र ती 8 लाख भोटरहरूको भोट समानुपातिक भए पनि कता स्विङ हुन्छ होला। र अर्को कुरा, विदेशमा भएका नेपालीहरूलाई भोटिङको राइट दिने भन्ने कुरा अहिलेसम्म सार्वजनिक भएको छैन। त्यो के आधारमा राइट दिने? के नागरिक एपमा भोट हाल्न पाउँछन्? के राष्ट्रिय परिचय पत्रमा दर्ता भएका सबै व्यक्तिहरूले भोट हाल्न पाउँछन् होला त? यी यावत विषयहरू अझै पनि निर्वाचन आयोगले सार्वजनिक गरेको छैन। मैले जोड्न खोजेको कुरा के हो भने नेकपा एमाले चुनावमा किन जान चाहँदैन होला त? किनकि अब भर्खरै जेनजी आन्दोलन भएको छ, नेकपा एमालेको अहिले 78 सिट छ। अब यो 78 सिट अबको चुनाव भयो भने आउनेवाला छैन। लगभग लगभग 78मा 28-30 सिट उसको माइनस हुनेवाला छ प्रत्यक्ष र समानुपातिक गरेर। त्यत्रो समानुपातिक भोट ल्याएको एमालेको अब समानुपातिक भोट पनि लगभग लगभग 7-8 लाखजना जति घट्नेवाला छ। काङ्ग्रेस चुपो लागेर बसिरहेको छ। काङ्ग्रेसको सभापति लगायत थुप्रै नेताहरूको घर जलेको छ। काङ्ग्रेसका सभापति त कुटाइ नै खाएका छन्। त्यति हुँदा पनि नेपाली काङ्ग्रेस जेनजीको विरुद्धमा चुइक्क बोलेको छैन। नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले त आत्मरक्षाका लागि भनौँ अथवा पार्टी रक्षाका लागि भनौँ गल्ती महसुस गरे जस्तो, हामीबाट गल्ती भए जस्तो भनेर भाषणहरू गरिरहेका छन्। नेपाली काङ्ग्रेसलाई पछुतो लागिरहेको छ। देश जनताको लागि काम गर्न सकेको रहेनछौँ, अब काम गर्छौँ, खरानी टकटकाएर धुलो टकटकाएर हामी फेरि उठ्छौँ भनेर एक तप्का लागिरहेको छ। काङ्ग्रेसमा पनि केपी ओलीकरण हुन थालिसकेको हो कि भन्ने मैले आकलन गरेको छु। किनकि केपी ओलीलाई हाई हाई गरेर, एमालेलाई हाई हाई गरेर अब चुनावमा नजाने कि भन्ने तप्का पनि काङ्ग्रेसमा हावी हुँदैछ। चन्द्र भण्डारी लगायतका व्यक्तिहरू चुनावमा जान मानेकै छैनन्, किनकि अबको चुनाव फरक शैली फरक ढङ्गबाट हुनेछ। आर्मीको सक्रियतामा अबको चुनाव हुनेछ। आर्मीले सक्रिय रूपमा लागि परेर सुरक्षा दिएर अबको चुनाव हुनेछ। दर्शकवृन्द, ठुला भनिएका पार्टीहरूलाई चुनावमा जान अब अत्यन्तै गाह्रो किन छ? माओवादीले समाजवादीसँग गठबन्धन गरेर जम्बो पुराना टेस्टेड व्यक्तिहरूको जम्बो टोली बनाएको छ, तारा चिन्ह नेपाली कम्युनिस्ट पार्टी बनाएको छ। त्यसैगरी माओवादी र समाजवादीबाट असन्तुष्ट पक्ष जो एमालेमा पनि जान चाहँदैनथ्यो ती पक्षहरू छुट्टै जनार्दन शर्मा नेतृत्व, बाबुराम भट्टराई भनेर एक समूहमा विभाजित भएका छन्। रासोपाबाट सन्तोष परियार पनि त्यतै लम्किएका छन्। यसरी हेर्दाखेरि नेकपा एमालेको पनि मत घट्नेवाला छ, नेपाली काङ्ग्रेसको पनि मत घट्नेवाला छ र तारा भनेर एकै ठाउँमा जोडिएको माओवादीको पनि मत अब त घटेर कति होला हो, कति घट्ने, त्यो पनि कन्फर्मै घट्नेवाला छ। यो चुनावबाट सबैभन्दा धेरै फाइदा यदि कसैलाई हुन्छ भने रासोपालाई हुन्छ भन्ने आकलन मैले मात्रै होइन, धेरैले गरेका छन्। रासोपाको फेरि इमर्जिङ मतदाताहरू बढेका छन्। चितवन लगायतका क्षेत्रहरूमा मात्रै होइन, बुटवल लगायतका क्षेत्रहरूमा, पश्चिम नेपालका क्षेत्रहरू जो सहरी एरिया छ त्यस्तातर्फ रासोपाको सदस्यता बढ्ने क्रममा छ र मतदाता नामावली पनि त्यसतर्फ अत्यन्तै धेरै बढेको छ। 11 लाख समानुपातिक भोट आएको रासोपामा एमाले काङ्ग्रेसको 8-10 लाख प्लस भयो भने 20 लाख करिब करिब समानुपातिक भोट हुने र एमालेको लगभग लगभग 50-60 सिट, काङ्ग्रेसको 50-60 सिट र रासोपाको पनि 40-50 सिट हुने आकलन यतिखेर विज्ञहरूले गरिरहेका छन्। र पूर्वबाट उदाइरहेका माटो नेतृत्वको हर्क साम्पाङलाई समर्थन पूर्वका किराँती दाजुभाइ दिदीबहिनीहरूले गर्नुभयो भने त्यो पार्टीले पनि 10-12 सिट ल्याउनेछ। मधेसको छुट्टै छ, सिके राउत अब फेरि धुलो टकटकाएर उठ्छन् कि सिके राउतलाई भोट हाल्छन् कि फेरि उपेन्द्र यादव समूहले त्यतातर्फ आफ्नो दाखिला गर्छ भन्ने कुरा अर्को प्रश्नवाचक चिन्ह छ। पश्चिमबाट उदाएको नागरिक उन्मुक्ति पार्टीको हरिबिजोग हुन्छ कि हुँदैन? दुई पार्टी भइसकेका छन्, नागरिक उन्मुक्ति पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टी। बुढाबुढीमै मेलमिलाप नभएर छुट्टा छुट्टै दुई पार्टी भएको छ। अर्कोतर्फ रामेछाप, सिन्धुपाल्चोक लगायतको तामाङ बस्तीहरू हावी भएको क्षेत्रमा कुलमान घिसिङ नेतृत्वको पार्टीले पनि केही सिट निकाल्ला कि भन्ने आकलन अपेक्षा गरिएको छ। त्योभन्दा बाहेक अन्य थुप्रै चिरपरिचित व्यक्तिहरूले पार्टी खोल्ने लर्को चलेको थियो। न त बालेन शाहले पार्टी खोले, न त सुमना श्रेष्ठ कतै गएर टाँसिन्। अब नेपालको राजनीति फागुन 21 गतेको चुनावले निर्क्योल गर्ने, निर्देशित गर्ने हो भने नेपालको राजनीति झनै विकराल त हुने होइन भन्ने अर्को प्रश्न पनि खडा भएको छ। किनकि अब झन् मल्टी पार्टी डेमोक्रेसी भएपछि झनै धेरै अस्थिर संसद हुन्छ कि जस्तो बुझिएको छ। किनकि काङ्ग्रेस र एमालेको गरेर 100 सिटभन्दा तल अथवा 80 सिटभन्दा तल, काङ्ग्रेस र एमाले दुइटै मिल्दा पनि 80 सिटभन्दा तल भयो भने यदि पार्लियामेन्ट कस्तो होला त, कसको पल्ला भारी होला त, त्यो भने हेर्नै बाँकी छ। तर विज्ञहरूको अनुमान काङ्ग्रेस र एमालेको भोट घट्ने र नयाँ भनिएका पार्टीहरूले झनै धेरै हङ पार्लियामेन्ट बन्ने भन्ने अपेक्षा गरेका छन्। के गाउँघरमा भएका पुराना कार्यकर्ता, एमाले काङ्ग्रेसका कार्यकर्ताहरूको मत परिवर्तन गर्लान् त? के अब नेपाली जनतामा साँच्चै चेतना आएको हो त? यो भने चुनावपछि नै थाहा होला। र यसरी जेनजीहरूसँगको मुठभेडमा उत्रिएको एमाले चुनावी वातावरण हुन नदिनका लागि अनेक वितण्डा पनि गरिरहेको खुलासा भइरहेको छ, किनकि जेनजीहरूसँग हाकाहाकी जुझ्न उसले प्रयास गरिरहेको छ, जेनजीहरू पनि एमालेसँग हाकाहाकी जुझ्न प्रयास गरिरहेका छन्। यसले गृहयुद्धतर्फ पो देश लान्छ कि भन्ने पनि अर्को सशङ्कित अवस्था पनि भएको छ। तपाईँ हामी सबै सजग भएर अबको निर्वाचन सफल बनाउन लागि पर्नुपर्दछ। दर्शकवृन्द, आजको बसाइबाट म आशिष ठकुरी बिदा माग्छु। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै बिदा माग्छु। नमस्कार, जय नेपाल।